सुधारेर गर्न। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। आज शुभ दिन हो। गैँडाकोट गोविन्दपुरी गण्डकी तट लक्ष्मीहरि भगवानको सन्निधि। भगवानलाई दुईटा अक्षरमा आँखा देख्दिनँ र पनि कण्ठभाका आधारमा अलिअलि भन्छु, अलिअलि छोड्छु। मेरो गल्ती चाहिँ सुधार दिनु होला उहाँहरूले। मैले दुईटा शब्द भगवानलाई स्मरण गर्न खोज्दैछु, तपाईँहरूले ध्यान लाउनु होला। हेरौँ त हामीले के रहेछ। श्रीशैलेश दयापात्रं धीभक्त्यादिगुणार्णवं यतेन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वाधूलवं सकलसाम्बुधि पूर्णचन्द्रं श्री श्रीनिवास गुरुवरपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। अब हेरौँ भगवान र जीवको संवाद। भगवानले र जीवले बातचित गर्नुहुन्छ। त्यो हाम्रा स्वामीजीका कृपाले हृदयमा भएका टुटीफुटी शब्द बाहिर निकाल्दै गरेको। भगवान र जीवको संवाद यो के हो? शीर्षक चाहिँ के हो? भगवान र जीवात्माको संवाद। के हो त संवाद? भगवानले भन्दै भइबक्सिन्छ, मनुष्यको शरीर पशुको भन्दा अर्कै विलक्षण हुन्छ। 84 लाख योनिमा डुल्दै डुल्दै आएर थाकेको जीवलाई अब त तिमी थाकिसक्यौ, मतिर फर्क भनेर भगवानले मनुष्यको शरीर दिनुभयो। मनुष्यका शरीरमा आएको जीवात्मा र भगवानको संवाद छ यहाँ। भगवान र जीवको संवाद कस्तो छ त? भगवानले भन्दै हुनुहुन्छ, यो संवाद कहाँ छ, कसरी छ, किन छ इत्यादि कुरा मैले हिजो अस्तिका प्रवचनका प्रसङ्गमा बताइसकेको छु। अहिले मलाई अनुसन्धान गर्न मन लागेको एउटा साह्रै रुचि राख्ने दामोदर गुरुजी अहिले यहाँ सवारी भएको रहेछ र उहाँलाई मैले अरूले धन सम्पत्ति टकार्छन्, के के स्वागत गर्छन्, मलाई मसित जे छ त्यही चिठी पढेर सुनाएको, त्यही पढ्ने ढङ्ग पनि छैन साह्रै। भगवान र जीवात्माको संवाद। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम। यो महाभारतको सारांश हो। भारत सार भएर तपाईँहरूले पढिसक्नु भएको छ पुस्तक। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम पूर्वमेव कृता ब्रह्मन् हस्तपादादि संयुता। दिन्छौ त? भगवानले सोध्दै हुनुहुन्छ, मैले तिमीलाई शरीर दिएको मलाई अर्पण गर्न हो, तिमीसितै राखी छोड्न होइन। त्यो तिमीलाई मैले दिएको शरीर मलाई तिमीले अर्पण गर्छौ कि गर्दैनौ? अर्पण गर्नु भनेको शरण पर्नु, दिन्छौ कि दिँदैनौ? भगवानले मर्जी भयो सोधिबक्स्यो। कसलाई? जीवात्मालाई। कुन जीवलाई? महाभारतका आधारमा बोलेका भगवानले जीवलाई सोद्धा हुँदी जीवात्माले चाहिँ श्रीमद् भागवतको तृतीय स्कन्ध गर्भस्तुतिका आधारबाट उत्तर दिँदैछ। अब भगवानले प्रश्न गर्नुभयो दिन्छौ कि दिन्नौ भनेर। अब जीवात्माले उत्तर गर्छ, जीव यो गर्भबाट बाहिर हजुरले निकालिदिनु भयो भने गर्भमा निसास्सिएर बालक बसेको हुन्छ। त्यो निसास्सिएर बसेका बालकले भगवानसित भन्दैछ, यो गर्भबाट मलाई हजुरले निकालिदिनु भयो भने मैले दिन्छु। दिन्छु भनेको हजुरले दिएको शरीर हजुरलाई नै दिन्छु, समर्पण गर्छु, शरण पर्छु, शरणागति गर्छु भनेर त्यो गर्भमा बसेका जीवात्माले भगवानलाई भन्यो। भागवत तृतीय स्कन्ध प्रमाण। अब भगवानले निकालिदिनुहुन्छ, निकालिदिनु भयो। भगवानले गर्भमा बसेका बालकलाई सोध्नु भएको थियो नि त, मनुष्यको शरीर तिमीलाई मैले दिएको, मलाई दिनलाई हो, दिन्छौ दिन्नौ भन्दा हुँदी यो गर्भबाट हजुरले निकालिदिनु भयो भने मैले अवश्य दिन्छु हजुरलाई भनेर गर्भस्तुति तृतीय स्कन्धका प्रमाण अनुसारले जीवात्माले भन्यो। अब भगवानले निकालिदिनु पनि भयो गर्भबाट। कसलाई निकाल्नु भयो? मनुष्यका शरीर भनेका जो भए पनि फलानु वर्ग, फलानु जाति, फलानु व्यक्ति, फलानु विद्वान भन्ने नभएर मनुष्यका शरीरमा आएका जो जो छन् लोकमा, कसैलाई राजा भन्छन्, कसैलाई प्रजा भन्छन्, कसैलाई गुरु भन्छन्, कसैलाई दाइ भाइ भन्छन्, कसैलाई के भन्छन्, जुन जुन पदमा रहेका शरीरमा जो जो आएका छन् तिनीहरूलाई भगवानले गर्भबाट निकालिदिनु भयो। निकालिदिनु भयो राजा प्रजा सबैलाई गर्भबाट निकालिदिनु भयो। शरणागति गर्छौँ भनेका थिए, ढाँट्नु हुँदैन, ठुला बडाले पनि हुन्न, सानाले पनि, साना र ठुलाका प्रश्नै छैन यहाँ त। मनुष्यका शरीरमा आएका जीवात्मा भगवानलाई आत्मा समर्पण गरेका जीव छन् भने तिनी जीवात्मालाई भगवानले पनि गुरु मान्नुहुन्छ। पाञ्चालीलाई भगवानले, श्रीकृष्णले आफ्नो गुरु माने झैँ। अब प्रतिज्ञा झुटो गरियो भने के फल भोग्नुपर्छ? पाण्डवहरूले प्रतिज्ञा झुटो गर्न लाग्दा हुँदी भगवानले दण्ड दिन तयार पार्नुभयो। पाण्डवहरूले भगवानको शरणागति भएका शरीरले, मनुष्यले मेरो भन्नु हुँदैन, भगवानको भन्नुपर्छ। दाई भाइ आमा बाबु राजा प्रजा जो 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 भए पनि यो कसको भन्दा भगवानको भन्नुपर्छ। भगवानलाई दियो नि त, ज्वाइँलाई कन्यादान दिएर छोरी दिइसकेपछि मेरी छोरी मेरो भएर बाले घर लगेर काम खानु हुँदैन नि त। जसरी त्यस्तै गरी भगवानलाई दिइसकेको चिज मेरो भन्दा चाहिँ भगवानलाई चाहिँ साह्रै दुःख लाग्यो। कौरवलाई नाश गरेर पाण्डवहरूको भलो गर्नलाई तयार परेका भगवानले त्यो सुन्ने बित्तिकै भगवानलाई यस्तो निग्रह भयो, पहिले कौरवलाई मार्दिन, पाण्डवलाई मारिसक्छु। मेरा देउतालाई मलाई अर्पण गरेकी द्रौपदीलाई, पाञ्चालीलाई मेरी भने यिनीहरूले र हामी जुवामा हार्यौँ भनेर भने र अनि हाम्री भयो यिनले पनि हारिन् भनेर यिनलाई दिएको यातना यिनका मुटुले सहन सको भने यिनलाई टुकुर्याउँछु पहिले, तर एक वचन मेरी देवतालाई सोध्नु पर्यो। श्रीकृष्णले भन्दै हुनुहुन्छ, तपाईँकी देवता को भन्दा पाञ्चाली द्रौपदी। द्रौपदीलाई सोध्नु पर्यो, तिम्रा पतिलाई पहिले ठुन्काइदिनु पर्यो, के भन्छौ तिमीले भन्दा आउँदी काटेका ठाउँमा चुक लगाउने, अमिलो लगाउने, आगा पोल्ने गर्दा आउँदी जे हुन्छ मलाई जिउँदै मरेकीलाई मार्नुहुन्छ, मलाई मेरै सत्यानाश गर्ने, मैलाई थोरै दण्ड भयो भनेर दण्ड बढाउने त हो नि भनेर तर रोइन् द्रौपदी, ओहो यिनलाई पो पिर पर्दो रहेछ त, यिनलाई मार्दा त मैले तिम्रो मुख हेरेर यिनलाई जे जे भलो गर्नुपर्छ सबै भलो गर्छु भनेर भगवान्ले प्रतिज्ञा गरिबक्सियो। यिनकै मुख हेरेर राजा पनि बनाइबक्सियो, सबै थोक गर्नुभयो। जसरी त्यस्तै गरी भगवान्ले अहिले हामीलाई गर्भबाट निकालिदिनु भयो। कसलाई त हामीहरूमा धेरै छन्, धेरै खालका मान्छे हामीले सम्झने गरेका छौँ। एकै खालका भए पनि राजा छन्, प्रजा छन्, सबै छौँ हामी, को छैन र, सबै छौँ। तर सबैले सबैलाई गर्भबाट निकालिदिनु भयो बाहिर। अब यो गर्भबाट बाहिर निक्लेका हामीले भगवानको शरणागति गर्छौँ कि गर्दैनौँ? गरेनौँ भने के हुन्छ? पाञ्चालीका पतिलाई भगवान्ले के गर्नु खोज्नु भएको थियो त्यो गर्न भगवान्ले पछि पर्नुहुन्छ कि हुन्न? तपाईँलाई हामीलाई सबैलाई मनुष्यको शरीर देवता हुन्छ, शरणागति भएको भगवान्लाई दिएको त्यो मनुष्यको शरीर भगवानको पनि देवता हुन्छ। अब झुटो गरियो भने पाञ्चालीलाई यातना गर्ने, पाञ्चालीको अभलो गर्नेलाई भगवान्ले जे गर्न खोजिबक्सेको त्यही गर्नुहुन्छ। यहाँ गर्नुहुन्छ कि हुन्न? तपाईँहरूलाई मनपर्छ शरणागति सब गर्नु भनेको के हो? भगवान्ले त निकालिसक्नुभयो हामीलाई। राजा शरीर भए पनि, प्रजाको शरीर भए पनि, जसको शरीर भए पनि गर्भबाट बाहिर निकालिदिइसक्नुभयो। अब भगवान्लाई आत्मसमर्पण तपाईँहरूले गर्न जान्नुभएको छ कि छैन? आत्मसमर्पण गर्नुपर्छ। जसलाई जे दिनुपर्छ त्यसलाई त्यही दिनुपर्छ, जसको वस्तु हो उसैलाई दिनुपर्छ। अब हामीले के गर्छौँ त? सबैका सबै शरीर, राजा प्रजाका सबै शरीर भगवानका पनि पूज्य हुन्छन्। कति ज्ञानीहरूले यसो भन्छन्, म त ब्रह्म हुँ, म त ब्रह्म हुँ भन्छन्। त्यसो भन्नुभन्दा ब्रह्मको दास हुँ म चाहिँ, मेरा मालिक चाहिँ ब्रह्म हुनुहुन्छ, म चाहिँ ब्रह्मको दास हुँ भनेर भन्नु तपाईँले। मैले त्यसो भन्ने, मैले भगवानको दास हुँ, ब्रह्मको दास हुँ म भनेर मैले भन्ने। तर म चाहिँ मालिक हुँ भनेर मैले भने भने मेरो पनि गलो काट्न भगवानको सङ्कल्प हुन बेर छैन। त्यसो भएको हुनाले म भगवानकै दास हुँ, आफ्ना तर्फबाट म भगवानको सेवक हुँ भनेर सम्झिनु पर्दछ। तर त्यो भगवानका सेवकलाई अर्काले देउता मान्या हुन्छ। फेरि राजा देउता, प्रजा देउता, गुरु देउता, छोराछोरी देउता, भाइ बहिनी देउता भएका सबै देउता यसका सबैका भित्र बसेर काम गर्ने भगवान नारायण मात्रै एउटा। अब के गर्ने त? अब त यहाँ शान्ति नै शान्ति, शान्ति नै शान्ति, सुखै सुख, दुःखको नामै भएन, आनन्दै आनन्द, सुखै सुख, शान्ति नै शान्ति।
लक्ष्मीजी आमा, लक्ष्मीजी आमा, यमराज मामा, लक्ष्मीजी आमा, यमराज मामा, बस्छन् एकै ठाउँ गई कुनामा, बस्छन् एकै कुनामा। आनन्दै आनन्द, आनन्द नहुने दुःखको नाम कतैबाट चारै दसैँ दिशाबाट छैन। सबै हाम्रा भगवान, हामी भगवानका सेवक आफूले सम्झने, भगवानले सबैलाई आफ्ना मान्नुहुन्छ। तर ती भगवानले आफ्ना मानेकालाई हामीले हाम्रा मेरा भन्नु हुँदैन, भगवानका भन्नुपर्दछ। सबैले सबैलाई चारै दसैँ दिशाबाट आनन्दै आनन्द। भगवान पनि भक्तको सेवक भइबक्सिन्छ भने हामीले म मालिक हुँ, म फलानु हुँ, म भगवान हुँ भन्नुभन्दा हुँदी धेरै कमजोरीहरू निस्किन्छन्। तर यहाँ साँच्चै चाहिँ के हो भन्दा भगवान र भगवानका भक्त, यी मनुष्यका शरीर भगवानले दिएको आत्मसमर्पण गर्न, कसैसित झगडा गर्न होइन, तेरो मेरो गर्न होइन, वाद विवाद गर्न होइन, कसैले पनि सबैले परस्परमा आपसमा देउता मानेपछि अब देउतालाई चाहिँ गाली गर्नुहुन्छ त? देउतालाई गाली गर्नु हुँदैन। सबैले देउता मान्यौँ हामीले, आफूले देउता मान्ने, उहाँले कसलाई के मान्नुहुन्छ उहाँले जान्नुहुन्छ। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको यो सूत्र हो, सूत्र छोट सर्टकटमा एउटा कथा हो, तर यसलाई सबैले पालना गरे भने सुख शान्ति, कसैको झै झगडा काहीँ केही हुँदैन कि भनेर यो मेरा गुरुका सङ्कल्पले मेरा मुटुमा बसेर बोलाएको कुरो मेरा पापले गल्ती भएका छन् भने तपाईँहरूले क्षमा गर्नुहुन्छ। यति नै भनेर म अहिले रोगी बुढो बिरामी भएको मान्छे धेरै बोल्न नसकेर चुप लाग्दैछु। लक्ष्मी वैकुण्ठनाथ भगवानको लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको तपाईँहरूलाई मन पर्यो भने मन पर्यो भन्नुहोस्, परेन भने परेन भन्नुहोस्।
जय। जय।
परेन भन्नुपर्छ कि परो भन्नुपर्छ, मैले भनिसकेँ कुरा। ल।